जय मसीह। आज 14 जुलाई 2025 तदनुसार 30 असार 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पहिले प्रार्थना गर्नु। आज हामी परमेश्वरको वचन पहिलो यूहन्ना 5:13-15 पाठ गर्नेछौँ। तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। आमेन। लूका 18:1 लेखक यहाँ जोड दिनुहुन्छ, तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले धेरै वर्षदेखि गल्फ खेल्दै आएको छु, तर मैले सुधार गर्न आवश्यक थियो। त्यसैले मैले त्यो सम्बन्धी पाठ सिक्ने कुराको निर्णय गरेँ। मलाई सिकाउने पेशेवर व्यक्ति धेरै सहयोगी थिए र सुधार गर्न सकिने केही कुराहरू पनि मलाई देखाए। मैले यसअघि धेरै तरिकाहरू अपनाएको थिएँ, तर त्यसले काम गरिरहेको थिएन। अन्तत पेशेवरको मार्गदर्शन लिनु नै सही निर्णय भएको साबित भयो। विभिन्न चुनौती, चाहे त्यो काम, परिवार वा साथीहरूसँगको होस्, अक्सर म समस्याको समाधान गर्न आफै सो कार्य गर्ने प्रयास गर्छु। कहिलेकाहीँ म सौभाग्यशाली हुन्छु र समाधान निकाल्न सक्छु, तर धेरै पटक विभिन्न असफल प्रयासपछि मात्र प्रार्थना गर्छु र परमेश्वरको मार्गनिर्देशन खोज्छु। जब म यस व्यवहारको ढाँचामाथि विचार गर्छु, त्यसले कुनै अर्थ राख्दैन। प्रार्थना हाम्रो जीवनलाई निर्देशित गर्ने स्टेरिङ हुनुपर्छ, आपतकालीन अवस्थामा प्रयोग हुने स्पेयर टायर होइन। जब हामी जीवनमा चुनौतीहरूको सामना गर्छौँ, हाम्रो पहिलो कदम परमेश्वरका प्रार्थनामा जाने हुनुपर्छ। हाम्रो स्वर्गीय पिताले हामीलाई सृजना गर्नुभएको हो र हामीले भन्दा उहाँले हामीलाई राम्रोसँग चिन्नुहुन्छ। परमेश्वरले हामीलाई आवश्यक मार्गदर्शन मात्र होइन, तर शान्ति पनि दिनुहुनेछ। आमेन। आजको विचार, प्रार्थना मेरो पहिलो विकल्प हो, अन्तिम उपाय होइन। प्रार्थना। प्यारो स्वर्गीय पिता, प्रार्थनाद्वारा तपाईँको सामु आउनु हाम्रो लागि ठूलो अवसर हो। हाम्रो जीवनको हरेक परिस्थितिमा, चाहे ठुलो होस् वा सानो, तपाईँको मार्गनिर्देशन खोज्नको लागि हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जोन डी बाउन, मिनेसोटा, अमेरिका। आजको प्रार्थनाको विषय, प्रार्थना गर्न अनिच्छुकहरूको निम्ति।